तपाईँहरू यो एमालेको मात्रै हो, यो चाहिँ सर्वरानी गाउँपालिका सरकार, यहाँको पैसा एमालेको मात्रै हो।
एमाले मै बनाउने सर्वनारायणी गाउँपालिकालाई होइन, सर्वनारायणी गाउँपालिकालाई दशौँ वर्ष जनताको सेवा गरेर जनताको मन जितेर एमाले बनाउने हो। त्यो
यहाँ कोही दादागिरी चल्दैन। यो लोकतन्त्र हो, लोकतन्त्रमा अलिकता कोही बढी होला, सङ्ख्याको आधारमा कोही बढी होला, कोही कम होला, तर न्याय
अब के गर्नुहुन्छ त? भाटाभरि पार्टी 20-25वटा जतिसम्म पार्टी हुँदा पनि नेकपा एमालेलाई मन पराउनुहुन्छ जनताले।
कोठी पारी सन्तान जन्माएर उसले राम्रोसँग चाहिँ तपाईँको दुध देला, अनि त्यो के भन्छ त्यो एउटा परिवारलाई पालन पोषण गर्ला भन्दा ऊ चाहिँ मोमो बनिसक्यो। यसको के भन्छ यसको उपज यही हो। त्यो हुँदा यसमा चाहिँ ध्यान दिन पर्यो। यस्ता कुराहरू चाहिँ तपाईँको यो एउटा मैले उदाहरण मात्रै गरेको छु, भनेको छु। अब यस्ता धेरै कुराहरू छन्, हामीले त्यो बिस्तारै ल्याउँदैछौँ तपाईँहरूसँग, तपाईँहरूले गरेको कामहरूको राम्रा कामहरू र नराम्रा कामहरू पनि। अब यो कुरोलाई पनि मैले के र अर्को कुरो हामीले जुन वितरण गरेका छौँ कृषिको लागि जुन वितरण गरेका छौँ मिनी टेलरहरू र कृषि औजारहरू, तपाईँको मलाई लाग्छ सुन्नमा आछ या आधिकारिकमा सुन्नमा आछ तपाईँको कोही कोही बिक्री भइसक्यो भने मिनी टेलरहरू, कृषि औजार मिनी टेलर सुन्नमा आएको कुरा। अर्को कुरो तपाईँ एकजना व्यक्तिले 7 बाल्टी 8 बाल्टी चाहिँ तपाईँको अनुदान पाएको छ, कृषक त्यही मात्रै हो, त्यो पनि जनताले प्रश्न गर्छ। कृषक त्यही मात्रै हो कि त्यो एउटा के भन्छ पार्टीको कृषक पार्टीको मान्छे भएको कारणले त्यसले पाएको हो, यो पनि प्रश्न हुनु पर्यो। यदि कृषक त्यही मात्रै हो कि त्यसलाई मात्रै दियो ल ठिक छ, त्यो न्यायोचित कुरा भयो, होइन भने किन दियो एकजनालाई मात्रै? यो कसैको बाउको खल्तीको यो पैसा त होइन नि त। यसरी मनोमानी तरिकाले काम भयो भने हामीलाई पच्नेवाला छैन। यहाँ कसैको यो सम्पत्ति बेचेर लिएर जनतालाई दिएको होइन, नेपाल सरकार र तपाईँ हामीले यो के भन्छ श्रम हो, पसिना हो, त्यसलाई यसरी यहाँ चाहिँ दुरुपयोग गर्न पाइँदैन। यहाँ फेरि अर्को कुरा विडम्बनाको कुरा के छ भने तपाईँको कोही कोही ठाउँमा बाटो गएको छ, मर्मत गर्न पर्यो, ल मर्मतको लागि तपाईँहरूले अलिकता पैसा राखिदिनुहोस् भन्दाखेरि त्यहाँका जनताहरूलाई तपाईँहरू त एमालेमा आउनुपर्छ, बल्ल मात्रै चाहिँ तपाईँको यो मर्मतको दाइ पैसा आउँछ। तपाईँहरू यो एमालेको मात्रै हो, यो चाहिँ सर्वरानी गाउँपालिका सरकार, यहाँको पैसा एमालेको मात्रै हो, हो भने भन्नुहोस् ल, हात खडा गरेर भन्नुहोस्, हामीले के भन्छ तपाईँहरूलाई टिका लगाइदिन्छौँ, ल स्वागत गर्छौँ। होइन भने खबरदार, कसैले पनि यो आवाज उठ्यो भने त्यसको प्रतिवाद हामी जहाँबाट अन the spot जहाँबाट हुन्छ त्यहाँबाट हामी गर्नेवाला छौँ। कहीँ पनि यो आवाज उठ्यो भने त्यो हुँदाखेरि यो कुरा पनि ध्यान हेक्का राख्नुहोस्। यहाँ कोही दादागिरी चल्दैन। यो लोकतन्त्र हो, लोकतन्त्रमा अलिकता कोही बढी होला, सङ्ख्याको आधारमा कोही बढी होला, कोही कम होला, तर न्याय भने न्याय हुन्छ, त्यो कहिले सत्य भने सत्य हुन्छ। त्यहाँ सङ्ख्या पनि हुँदैन, त्यहाँ चाहिँ तपाईँको घडीबटी पनि हुँदैन। त्यसैले यो कुरा पनि हेक्का राख्नुहोस्। यो कोही कोहीबाट आयो भने मैले रेकर्ड गर्न लगाएको छु, त्यस्ता किसिमका कुराहरू आयो भने तपाईँहरूले लिएर सुनाइदिने हो र सम्बन्धित जसले भन्छ नि त्यो मान्छेलाई कानुनी कटघराभित्र हामीले ल्याएको त हामी राख्दैछौँ। यो कुरो पनि हेक्का राख्नुहोस्। र न्यायिक कुरामा यहाँ चाहिँ त्यति प्रभावकारी हामीले देखेका।
त्यस्तो भन्नु हुँदैन। मलाई लाग्छ, मलाई विश्वास छैन बाटो मर्मत गर्नलाई एमालेमा आउनुपर्छ भनेर कसले त्यस्तो तुच्छ कुरा गरे होला र मलाई त्यो विश्वास छैन। तर पनि कहिलेकाहीँ ठट्टा ठट्टामा यसो उसो तपाईँहरू खै हामीतिर आउनु भएन यो हो भनेर यसो पोलिटिकल मान्छेहरूले गरे हुन सक्नुहुन्छ, तर यो पार्टीलाई जोडेर यस्तो तुच्छ कुरा चाहिँ गर्नु हुँदैन, होइन? विचार बुझाएर, राजनीति बुझाएर, होइन, पार्टीमा ल्याउने, एमाले मय बनाउने सर्वनारायणी गाउँपालिकालाई, होइन, सर्वनारायणी गाउँपालिकालाई दसौँ वर्ष जनताको सेवा गरेर जनताको मन जितेर एमालेमय बनाउने हो, त्यो बेग्लै पार्टी हो। तर चाहिँ तपाईँको एमालेमा आएपछि बाटो खनिदिन्छ, एमालेमा आएपछि पानी खान दिन्छ, एमालेमा आएपछि होइन कोराली पारी दिन्छौँ, एमालेमा आएपछि मिनी टेलर दिन्छौँ भन्न पर्ने केही जरुरी छैन, होइन? जनताको सेवा गर्ने, जनताको मन जित्ने, होइन, जनतासँग हार्दिकता बढाउने, जनतासँग एकाकार भएर यो पालिकालाई लामो समय, होइन, लामो समयसम्म एमालेमा बनाउने, जुन बेलासम्म एमाले राष्ट्रिय राजनीतिमा असल पार्टीको रूपमा रहन्छ त्यति बेलासम्म त्यसलाई साथ दिने, त्यो बेग्लै कुरा हो। अन्यथा यस्ता खालको यिनी फन्डा गरेर।
नमस्कार, म सीमा नेपाली।
नमस्कार, मेरो नाम रविना नेपाली हो।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम जुना सुनार।
नमस्कार, मेरो नाम रविना नेपाली।
कम्प्युटर सिक्ने
एक मात्र भरपर्दो ठाउँ
Google computer academy, Bijuwar Pyuthan, Laxmi press नजिकै।
कम्प्युटर शिक्षा आजको आवश्यकता, भोलिको अनिवार्यता।